नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन चलिरहेको छ। नेपाली राजनीतिमा एउटा महत्त्वपूर्ण स्थान ओगटेको दल नेपाली काङ्ग्रेस, जसले नेपालको विभिन्न कालखण्डमा भएका आन्दोलन र क्रान्तिको नेतृत्व गरेको छ। पछिल्लो कुरा गर्ने हो भने संविधान सभाबाट संविधान बनाउने कुराको नेतृत्व पनि नेपाली काङ्ग्रेसले नै गर्यो। यस सन्दर्भमा संविधान जारी सकिसकेको अवस्थामा अब यो संविधानलाई कार्यान्वयन गर्ने जुन चरणमा यति बेला मुलुक रहेको छ, यस बेला नेपाली कङ्ग्रेस एउटा आफ्नो नयाँ नेतृत्व चयनका लागि लागिरहेको छ। काङ्ग्रेसको 13औं महाधिवेशनका लागि त्रिपक्षीय भिडन्त हुने देखिएको छ। कार्यवाहक सभापति रामचन्द्र पौडेल, वरिष्ठ नेता शेरबहादुर देउवा र महामन्त्री कृष्ण सिटौलाले सभापतिमा दावेदारी पेश गर्नुभएको छ र भोलि मतदान हुनेछ। अब यसले कसलाई नेतृत्व सुम्पला भन्ने कुरा पनि निकै चासोको विषय छ। खास गरिकन संसदको सबैभन्दा ठुलो दल भएका नाताले पनि काङ्ग्रेसको नेतृत्व कस्तो आउनेछ र त्यसले आगामी दिनमा कस्तो खालको नीति अख्तियार गर्ला भन्ने कुराले पनि धेरै मान्छेलाई उत्सुकता बढाएको छ। यिनै विषयमा कुराकानी गर्नका लागि आज मैले निम्त्याएको छु राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाललाई। दाहालज्यू, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
काङ्ग्रेसको महाधिवेशन हेरिरहनु भएको छ?
अब टेलिभिजनमा हेर्छु, अखबारमा हेर्छु, अनलाइन न्युजहरूमा हेर्छु। अब हेर्ने त त्यही त हो नि, अरू हेर्ने कुरा भएन।
70 वर्ष करिब लामो राजनीतिक यात्रामा नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन गर्दैछ उसले र यो कालखण्डमा विभिन्न खालका आन्दोलनहरूको, 2007 सालको क्रान्तिको सबै नेतृत्व काङ्ग्रेसले गर्यो,
सबै नेतृत्व निर्णायक नेतृत्व उसैले गर्यो र उसैको नेतृत्वमा परिवर्तनहरू भए।
यसलाई हेर्ने हो भने आजका दिनमा काङ्ग्रेस जनहरूले नेतृत्व चुन्दै गर्दाखेरि काङ्ग्रेसको विगतलाई कहाँनिर उनीहरूले स्मरण गरेर राख्लान् र वर्तमानलाई कसरी न्याय गर्दै भविष्य चाहिँ कस्तो देख्न खोज्लान्?
हेर्नुहोस्, अब सबभन्दा ठुलो कुरा त के हो भने 2003 सालमा नेपाली कङ्ग्रेस प्रारम्भ हुँदाखेरि एउटा मात्र त्यो बेलामा प्रश्न थियो, त्यो भनेको राणा शासनबाट देशलाई मुक्त गर्नु र स्वतन्त्रता, जनताका स्वतन्त्रता जनतालाई प्रदान गर्ने कुरा थियो। त्यो उत्कर्षमा आइपुगेको अवस्था छ र त्यो पछि धेरै विषयवस्तुहरू नेपाली कङ्ग्रेसमा प्रवेश हुँदै गए। राष्ट्रको विषय प्रवेश भयो, राष्ट्रियताको कुरा प्रवेश भयो, स्वतन्त्रता छँदैछ, समाजवादको कुरा प्रवेश भयो, समुदायबीचको सद्भावको कुरा प्रवेश भयो, सामाजिक न्यायका कुराहरू प्रवेश भए, मानवाधिकारको र मौलिक अधिकारको विषयवस्तु जोडिँदै गए, त्यसमा व्याख्या हुँदै गयो। प्रजातन्त्र भन्ने शब्दावली परिवर्तन भएर अहिले त लोकतन्त्रमा आयो, समावेशिताका कुराहरू आए र अन्तिममा अहिले धर्मनिरपेक्षता र गणतन्त्र र सङ्घीयता परिवर्तनको रूपमा विकास भएको छ। अब नेपाली कङ्ग्रेसले कहाँबाट आरम्भ गर्ने, वास्तवमा यो एउटा जटिल प्रश्न हो काङ्ग्रेसका मान्छेहरूको लागि। अब हामीले नै देख्दाखेरि पनि नेपाली कङ्ग्रेसले अहिले जुन अन्तिम निर्णायक चरणको परिवर्तन भयो, खास गरेर संविधान जारी भयो, संविधानले जे कुराहरू उल्लेख गरेको छ त्यसैमा टेकेर नेपाली कङ्ग्रेसले आफूलाई विकसित गर्नुपर्ने अवस्था छ। तर यहाँनिर तपाईँले सम्झाइहाल्नुभयो, नेपाली कङ्ग्रेस त्यो अवस्थामा छ कि छैन, एउटा गम्भीर प्रश्न भर्खरै मात्रै देखिएको छ। जस्तो कि भर्खर मात्रै अहिले महामन्त्रीको उम्मेदवार हुनुहुन्छ एकजना बीपी कोइरालाको पुत्र डाक्टर शशाङ्क कोइराला, उहाँले पूर्ण रूपमा पुनरावलोकन गर्नुपर्ने आवश्यकता भनेर भन्नुभयो। उहाँले भन्नुभयो धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र यो तिनटै कुरामा पुनरावलोकन गर्नु जरुरी छ भनेर भन्नुभयो। भनेको अब समस्या कहाँनिर खडा भयो भने महामन्त्रीको उम्मेदवारले त्यो पनि रिकग्नाइज्ड बीपीको छोरो र परिवर्तनको निम्ति उहाँ खुदै सभासद भएर बस्नुभएको हिजो संसदमा, यद्यपि उहाँले सभासदको रूपमा बोल्नु भएन, एक शब्द पनि बोल्नु भएन। उहाँले के बोल्नुपर्ने थियो, उहाँ 6 वर्ष सभासद हुनुभयो, मैले उहाँले बोलेको कुरा कहिले पनि सुनिनँ। तर उहाँले 81 महाधिवेशनको एकदम नै पूर्व सन्ध्यामा आएर आफ्नो घोषणापत्र जस्तो गरेर उहाँले के कुरा उल्लेख गर्नुभयो भने यो तिनवटा कुरालाई उल्लेख गर्नुभयो। अब पुनरावलोकन गर्ने नेपाली कङ्ग्रेसले अब हिजोको परिवर्तनबाट टेकेर आउँछ कि पुनरावलोकन गरेर अब अगाडि बढ्ने भन्ने एउटा ठुलो प्रश्न नेपाली कङ्ग्रेसका सामु छ। अब तर यो कुरा उहाँको यो प्रस्तावनालाई कार्यकर्ताले समर्थन गरे भने उहाँ विजयी हुनुभयो भने
अर्थात् भ्रिकुटी मण्डपका हलभित्र बन्द सत्रभित्र जो जो करिब 3000 चान्चुन प्रतिनिधि छन् त्यहाँ, ती प्रतिनिधिका लागि यो एउटा गम्भीर मुद्दा होइन, मुद्दा।
मित्र गम्भीर प्रश्न हो, गम्भीर मुद्दा हो। किनभने उहाँहरूको अबको प्रस्थान बिन्दु, अबको यात्रा बिन्दु कहाँनिर हुने, हिजोको परिवर्तन हुने कि अब महामन्त्रीका उम्मेदवारले राख्नुभएको प्रस्ताव चाहिँ प्रस्थान बिन्दु हुने, एउटा गम्भीर प्रश्न छ। यो सैद्धान्तिक प्रश्न हो। मैले धेरै बहस भएको सुनेको छैन, तर यो गम्भीर विषय हो। किनभने नेपाली कङ्ग्रेसमा यदि महामन्त्री पदमा उहाँ विजयी हुनुभयो भने के बुझ्नु पर्यो भने नेपाली कङ्ग्रेसका मान्छेहरू गणतन्त्र मन पराउँदा रहन्छन्, सङ्घीयताका विरोधी रहेछन्, धर्मनिरपेक्षता हुनुहुँदैन भन्ने रहेछन् नेपाली कङ्ग्रेस भनेर बुझ्नु पर्यो। र उहाँकै प्रस्ताव अनुसार यो छलफल अगाडि बढ्नुपर्ने अवस्था छ। भनेपछि नेपाली कङ्ग्रेसले तपाईँले प्रस्थान बिन्दु कहाँबाट अब कहाँबाट आरम्भ गर्ने भनेर भन्दा अब 7 साल पनि भएन अहिलेको बेलामा, 46 साल पनि भएन अहिलेको बेलामा, 63 साल पनि भएन अहिलेको बेलामा, अहिलेको बेलामा यो 72 साल पनि भएन। अहिलेको बेलामा कहाँबाट सुरु हुन्छ भने यो पुनरावलोकनको सन्दर्भबाट नेपाली कङ्ग्रेसले प्रारम्भ गर्छ। होइन भने यदि यो कुरालाई मान्यता प्रदान गरेनन् भने मतदाताहरूले भनौँ न नेपाली कङ्ग्रेसका प्रतिनिधिहरूले यो कुरालाई अस्वीकार गरे भने नेपाली कङ्ग्रेसको यात्रा भनेको हिजो जारी भएको संविधानबाट हुन्छ।
भनेपछि गम्भीर विषय चाहिँ के उठ्यो भन्दा एउटा तपाईँ आफैले बनाएको, तपाईँकै नेतृत्वमा बनाएको संविधान जसका मापदण्डहरू विषयहरू छन् जसलाई कार्यान्वयन गर्नुपर्ने छ, त्यसलाई तपाईँ आधार मान्नुहुन्छ या तपाईँले जिताउँदै गरेको कोही प्रतिनिधिले बोलेको विषयलाई तपाईँ अब नेपाली काङ्ग्रेस पार्टीका रूपमा संविधानलाई
होइन होइन नै राजन भाइ, कोही उम्मेदवार होइन,
महामन्त्रीको उम्मेदवार
त्यो मात्रै होइन, बीपी कोइरालाको र कोइरालाहरूको उत्तराधिकारित्व दाबी गर्दै बीपी कोइरालाको लिगेसी धान्छु भन्दै अगाडि बढ्नु भएको व्यक्ति हुनुहुन्छ। उहाँ पुरुषोत्तम दाहाल र राजन कुइकेल होइन, उहाँ भनेको बीपी कोइरालाको पुत्र हो। नत्र भने 6 वर्षका बिचमा महामन्त्रीको उचाइ प्राप्त गर्ने भनेको ठुलो कुरा होइन र भने 64 सालबाट राजनीतिमा उदाउनु भएको डाक्टर शशाङ्क आज नेपाली कङ्ग्रेसको सारा मान्छेहरूलाई पछि पारेर उहाँ महामन्त्रीको उम्मेदवार हुनुभएको छ। भनेपछि उहाँले तपाईँले हामीले कमन एकजना उम्मेदवार भन्न मिल्दैन उहाँलाई।
तपाईँले जुन कुरा गम्भीरता साथ यहाँ उठाइरहनु भएको छ, तर यो विषयमा त्यो भ्रिकुटी मण्डपको हलमा या त्यसको वरिपरि जाने भने यसमा कुनै बहसै छैन।
छैन छैन, बिल्कुलै होइन।
काङ्ग्रेसीहरूका लागि यसले न छोएको छ
नेपाली कङ्ग्रेसको दुर्भाग्य के हो भने न वैचारिक बहस हुन्छ, न नीति कार्यक्रममा बहस हुन्छ, त्यो न काङ्ग्रेसको स्कुलिङ प्रशिक्षण भएको छ, केही पनि भएको छैन नि। तपाईँले अहिले हेर्नुभयो नि महाधिवेशनको हालत। महाधिवेशन भयो नेपाली कङ्ग्रेसको एक महिना करिब लामो अवधि भयो नि त। अब काङ्ग्रेसको महाधिवेशन ओडादेखि हुँदै हुँदै आएको, त्यो ओडादेखि नै नेपाली कङ्ग्रेसले आफ्नो आदर्शको बारेमा, आफ्नो सिद्धान्तको बारेमा, आफ्नो कार्यक्रमको बारेमा, आफ्नो रणनीतिको बारेमा, आफ्नो सङ्गठनको संरचना र राजनीतिक मूल्य पद्धति, जस्तो सांस्कृतिक मूल्य पद्धति हुन्छ राजनीतिको मात्रै हुँदैन। हामी त लोकतान्त्रिक राजनीतिमा विश्वास गर्नेहरूको विशिष्ट मूल्य पद्धति हुन्छ। त्यो मूल्य पद्धतिको बारेमा गाउँदेखि स्कुलिङ गर्दै आउनुपर्ने अवस्था थियो, त्यसमा त केही पनि भएन। अब अहिले हलमा केही प्रस्तावहरू केन्द्रीय समितिले राखेका छ, अब मलाई लाग्छ त्यहाँ केही मान्छेहरूले बोल्छन् अनि त्यो सुन्नेले सुन्छन्, नभए सबै अहिले त आफ्नो मत लिनको निम्ति चुनावको लागि मात्रै कुदिरहे।
चुनावका लागि मत माग्न दौडेर।
हिजो म पुतली सडकतिर गएको थिएँ मेरो काम विशेषले, काङ्ग्रेसको अधिवेशन हेर्न त होइन, तर आश्चर्य के थियो भने सबै दिनभरि बिल्ला लाएका त्यो ट्याग भिरेका चाहिँ सबै मान्छेहरू बाहिरै छरपुष्ट छरिया थिए। कोही होटलमा चिया खाँदै थिए, कोही कता घुम्दै थिए, कोही दुईजनालाई अँगालो मारेर हिँड्दै थिए। मैले त्यो दृश्य देखेँ। भनेपछि उहाँहरूमा कसैमा पनि गम्भीरता देखिँदैन र यो कार्यक्रम नीतिको सन्दर्भको गम्भीरता फिटो केही देखिँदैन।
जुन कुरा
औपचारिक रूपले अब आर्थिक प्रतिवेदन पेस भयो, औपचारिक रूपमा कार्यक्रम पेस भयो, अब यो सबै कुरा औपचारिकता त्यहाँ खालि माइकमा प्रस्तुत भयो, केही मान्छेहरूले सुनेर थपडी बजाए, त्यसको कुनै पनि महत्त्व रहेन।
समय हुन त सबै कालखण्डमा एउटै क्षमता भएको मान्छे हुन्छ भनेर भन्न सकिन्न। समयले कहिले कसलाई लिएर आउला, कहिले कसलाई लिएर आउला। यद्यपि विश्वेश्वर प्रसाद कोइराला जस्ता नेताहरूले जन्माएको र नेतृत्व प्रदान गरेको काङ्ग्रेस आजको दिनमा आउँदाखेरि त्यो लिगेसीलाई धान्न सक्ने क्षमता राख्ने नेताहरू नै अब छन् भन्ने हिसाबले हामीले बुझ्न सक्छौँ, या यो एउटा निरन्तरता अब जसरी पनि चलाउनु छ भन्ने हिसाबले?
होइन होइन राजन भाइ, पारिवारिक रूपले वंशको हिसाबले लिगेसी धानिन्छ। जस्तो अहिले तीनजना एक ठाउँ उभिनु भएको छ, चाहिँ डाक्टर शेखर, सुजाता, शशाङ्कजीहरू एक ठाउँ उभिएर उहाँहरू के दाबी गर्दै हुनुहुन्छ भने हामी कोइराला वंशका उत्तराधिकारी, उहाँहरूले भनेको मैले सुने। पहिलोचोटि चाहिँ सुजाताजीले राम्रो कुरा गर्नुभयो, वंशले होइन राजनीति उत्तराधिकारित्व भनेको राजनीति विचारले चल्छ भन्नुभयो, राम्रो कुरा गर्नुभएको थियो। भोलिपल्ट उहाँले यो पार्टी बिग्रन आँट्यो त्यस कारणले मैले फिर्ता गर्ने भन्नुभयो, त्यो सम्झौता गर्नुभयो। त्यहाँ गएर भोलिका निम्ति कोइराला परिवारको नियन्त्रण रामचन्द्रमाथि हुन्छ कि हुँदैन, हुन्छ भनेर सहमति भइसकेपछि उहाँले तत्काल आफूलाई सभापतिबाट ब्याक गर्नुभयो। मतलब उहाँहरू यो उत्तराधिकारित्व भनेको के बुझिरहनु भएको छ भने कृष्णप्रसाद कोइराला, बीपी मातृका प्रसाद कोइराला, बीपी कोइराला, गिरिजाप्रसाद कोइराला अनि सुशील कोइराला अनि अब शशाङ्कलाई अगाडि राख्ने, शेखर सुजाता त्यसलाई हाँक्ने, त्यो अवस्थामा उहाँहरू एउटा त्यो चाहिँ भनौँ न एक प्रकारको एउटा माध्यम खोजिरहनु भएको छ। त्यो माध्यम चाहिँ अहिले रामचन्द्रजीलाई बनाएर उहाँहरू सम्झौता गर्नुहुन्छ, एउटा कुरा त्यो छ। र बीपी कोइरालाकै कल्पना हामी गरेर बस्नु पनि निरर्थक हो। त्यो हामीले बीपी कोइरालाको
यो उत्तराधिकारीकै प्रश्न अलिकति आइहाल्यो, यसमा अलिकति हामी छलफल गरौँ। उत्तराधिकारी भनेको राजनीतिमा उत्तराधिकारी भनेको जो अहिले हामी कहाँ बहस चलिरहेछ कि अब परिवारको उत्तराधिकारी खोज्ने, त्यो उत्तराधिकारको प्रश्न हो या राजनीतिमा विचारको उत्तराधिकार हो?
राजनीतिमा एकदम एकदम राजनीतिमा विचारको प्रश्न हुन्छ र आफ्नो योगदानको हिसाबले अब वंश त वंशसँगै जन्मिएपछि त्यो उत्तराधिकार स्वाभाविक रूपमा भइहाल्यो। आनुवंशिक उत्तराधिकारित्व स्वाभाविक हुन्छ। जस्तो मैले अहिले जुन तीनजना कोइरालाको बारेमा प्रसङ्ग उठाएँ, त्यही कुरा गणेश मान्जीको छोरा प्रकाशमानलाई लागू हुँदैन, त्यही कुरा महेन्द्रनाथ निधिको छोरा विमलेन्द्र निधिलाई लागू हुँदैन।
किन
किन हुँदैन भने उनीहरू आफै सङ्घर्ष गरेर आएका हुन्। उनीहरू महेन्द्रनाथ निधि हुँदैखेरि 12-13 वर्षको उमेरमा विमलेन्द्र निधि आफै जेल बसेर आफै सङ्घर्ष गरेर आन्दोलनबाट पैदा भएको मान्छे हो। प्रकाशमान 2037 सालबाट प्रारम्भ भएको प्रकाशमानको इतिहास भनेको गणेश मान्जी छँदै, मङ्गला भाउजू छँदै र प्रदीपमान उहाँको ज्येष्ठ दाजु हुनुहुन्थ्यो, उहाँले राजनीति छोडेर उहाँ आफ्नो पेसामा गइसकेपछि ठ्याक्कै नेपालको राजनीतिमा प्रदीपमान के भन्छ प्रकाश मान्जी आउनुभयो।
प्रकाश
प्रकाश मान्जी आउनु भनेको 37 साल भनेको त त्यो एकदम नै क्रुसियल टाइम थियो नि, त्यो बेलादेखि प्रकाश मान्जी अगाडि आइरहनु भएको छ। उहाँहरूलाई यो लाग्दैन। तर तपाईँले अहिले मैले उत्तराधिकारीहरू तपाईँले बीपी कोइरालाको नाउँ लिनुभयो, उहाँहरू सबैजना पञ्चायतकालमा कहीँ पनि सङ्घर्ष गरेको होइन। अलिकति शेखरजीले नेपालमै बसेर थोरै योगदान गर्नुभएको होला पछाडिपट्टि बसेर, अन्यथा अवस्थामा उहाँहरू सङ्घर्षबाट आउनु भएको होइन। उहाँहरू पेसा गर्नुभयो, व्यवसाय गर्नुभयो, पढ्नु लेख्नुभयो र
त्यसो भने उहाँहरू के यसमा उहाँहरू के भन्छ विचारको उत्तराधिकार खोजिरहनु भएको छ कि वंशको उत्तराधिकार खोजिरहनु भएको छ?
दुइटै उहाँहरू वंशको उत्तर, मेरो भाषामा भन्ने हो भने कोइरालाहरू अब वंशको उत्तराधिकार त खोज्दै हुनुहुन्छ। र मेरो भाषामा म भनौँ यो ब्याज खाने चरित्र अन्त्य गर्नुपर्छ। नेपाली कङ्ग्रेसका मान्छेहरूले एउटा गम्भीरतापूर्वक सोच्ने विषय के हो भने, म कसैको प्रचार गर्दै छैन, फेरि यसले मलाई पुरुषोत्तम दाहाल चाहिँ यिनीहरूको विरोधी रहेछ, अब होइन, म परिस्थितिलाई बताउँदैछु। नेपाली कङ्ग्रेसले 7 सालमा पारिवारिक जहानिया राणा सत्ताको अन्त्य गरौँ, मैले होइन एक मिनट म सकिहाल्छु यो कुरालाई, अन्त्य गरौँ।
अर्थात् यहाँनिर एउटा कुरा
46 सालमा हुकुमी व्यक्तिको हुकुमी सत्तालाई अन्त्य गरौँ र 63 सालमा आएर नेपाली कङ्ग्रेसले नै हजारौँ वर्षदेखि चलिआएको जातीय राजसत्ताहरूको अन्तिम अवशेष शाही सत्तालाई अन्त्य गरौँ। अब के नेपाली कङ्ग्रेस आफ्नो आन्तरिक राजनीतिमा चाहिँ त्यस्तै पारिवारिक सत्तालाई स्थापना गर्न चाहन्छ कि यसको अन्त्य गर्न चाहन्छ? एउटा गम्भीर प्रश्न उठिसकेको छ।
अर्थात् यहाँनिर यसरी अझ प्रश्न हामीले के गरौँ भने, तपाईँले अघि नै प्रष्टीकरण दिइसक्नु भएको छ, म त्यो चाहन्छु म पनि, किनभने यो हामीले कुनै उम्मेदवारका पक्ष या विपक्षमा यो कुरा गरिरहेका छैन, यो राजनीतिभित्रको उत्तराधिकार भनेको के हो भन्ने विषयमा हामी अहिले छलफल गरिरहेका छौँ।
छैन छैन।
र सायद त्यही कारण थियो राजनीतिमा मान्छेको सङ्घर्ष, लगाव, धैर्य, साहस सबै कुराका कारणले हुनसक्छ। मातृका प्रसाद कोइरालापछि बीपी कोइराला, बीपी कोइरालापछि गिरिजाप्रसाद कोइराला, गिरिजाप्रसाद कोइरालापछि सुशील कोइरालासम्म आउँदाखेरि पनि यो प्रश्न उठेन, किनभने उहाँहरूको राजनीतिमा जुन खालको योगदान छ त्यसलाई आम मानिसले सेल्युट गर्ने नै तहमा थियो।
गिरिजाप्रसाद
त्यसकारण यो सुशील कोइराला सभापति हुँदै गर्दाखेरि कोइरालाको वंशका आधारले मात्रै सभापति भयो भनेर कसैले बहस गरेन होइन।
भएन, भने छैन।
यो कुरा हामीले प्रश्न हुनुपर्ने एउटा पाटो छ। अब चाहिँ कुरा के भन्दा हामी वंशको उत्तराधिकार खोजिरहेका छौँ या राजनीतिमा विचारको उत्तराधिकार खोजिरहेका छौँ भन्ने नै ठुलो बहस हो।
मैले भनिहालेँ नि, होइन, यो गम्भीर प्रश्न हो र यो प्रश्न जस्तो अहिले जसरी उहाँहरूले उत्तराधिकारको दाबी गरिरहनु भएको छ, तीनजना मिल्नुपर्छ, म त मिल्नुपर्छ। मैले त के भनेको थिएँ भने नेपाली कङ्ग्रेसमा जेसुकै भए पनि आनुवंशिक रूपले निर्णायक मान्छे यो तीनजना हुन्छ र तीनजना एक ठाउँमा बस्ने बित्तिकै नेपाली कङ्ग्रेसलाई यो हिजोका सबै धारहरूको अन्त्य गर्ने एउटा बिन्दु फेला पर्छ भनेर मैले भनेको थिएँ। त्यसको कारण के हो भने उहाँहरूले अहिले पक्ष विपक्षमा रहनुभएका सुशील के भन्छ शेरबहादुर देउवा, रामचन्द्र पौडेल, अब अहिले नयाँ कृष्ण सिटौलाजी आउनुभयो, उहाँहरू तिनैजनालाई राखेर तपाईँहरूका विरुद्ध हामी हुन्छौँ, तपाईँहरू यो बेग्ला बेग्लै हुने भएर बस्ने बन्द गर्ने कि तपाईँहरू एक ठाउँमा उभिने, एउटाले प्रधानमन्त्रीको नेतृत्व भोलिको निम्ति जिम्मेदारी लिन तयार हुनुहोस्, एकजनाले पार्टीको नेतृत्व गर्नुहोस् र भोलिको निम्ति अरूलाई बाटो खोल्ने काम गर्नुहोस्। बिल्कुलै हामी यस अनुसार जान्छौँ, हामी तपाईँहरूको पक्ष र विपक्ष जाँदैनौँ भन्नुपर्थ्यो उहाँहरूले। त्यो भनेको भए यो वास्तवमै अप्ठ्यारो पर्थ्यो। त्यो भनेको भए रामचन्द्रलाई पनि अप्ठ्यारो पर्थ्यो, त्यो भनेको भए र शेरबहादुरजीलाई पनि अप्ठ्यारो पर्थ्यो, सिटौलाजीलाई पनि अप्ठ्यारो पर्थ्यो, या कुनैजीलाई सबैलाई अप्ठ्यारो पर्थ्यो। तर उहाँले के गर्नुभयो भनेदेखि कुन चाहिँलाई आफूले अगाडि सार्दाखेरि भोलिको निम्ति आफूलाई सजिलो पर्छ, अनुकूल हुन्छ भनेर मात्रै हेर्नुभयो उहाँहरूले। उहाँहरूले के हेर्नुभयो भने शेरबहादुरलाई अगाडि सार्दा आफू अनुकूल हुँदैन, किनभने शेरबहादुरको लगत्तै पछि एकदम युवा पङ्क्तिका मान्छेहरू छन्। उहाँहरूले यसो हेर्नुभयो समकालीन मान्छेहरू धेरै चाहिँ रामचन्द्र यतापट्टि छन्, उहाँहरूसँग हिजो काम गरेका छन्। जस्तो त्यहाँनिर को को छन्, प्रकाश मान्जी छन्, रामशरण महत छन्, अरू थुप्रै छन् नि त, ती मान्छेहरू छन्। तिनीहरूको समयलाई कसरी समाप्त पार्ने, उनीहरूको समयलाई समाप्त पार्नको निम्ति के गर्ने भन्दाखेरि त अहिले एउटा बिचमा विश्राम बिन्दु के हुनसक्छ भन्दा रामचन्द्र पौडेल विश्राम बिन्दु हुन सक्छन्। उनलाई अगाडि सार्ने बित्तिकै, समर्थन गर्ने बित्तिकै भोलि उनको कार्यकाल सकिने बित्तिकै त त्यो मुखमा त आफू आइन्छ भन्ने एउटा रणनीति बनाउनु त्यो गलत हो। अर्थात् नेपाली कङ्ग्रेसलाई अहिले अनेक धार उपधारहरू गुट उपगुटहरूबाट अन्त्य गर्ने र वैचारिक ढङ्गले अगाडि बढाउने जुन एउटा सम्भावना थियो, त्यो सम्भावनालाई वास्तवमा उहाँहरूले अन्त्य गर्नुभयो। बडो विचित्र छ यो कुरा।
अब काङ्ग्रेसभित्र हेर्दाखेरि जस्तो दुईवटा कोणबाट काङ्ग्रेसको महाधिवेशनलाई एकदमै नजिकबाट सबैले निहालिरहेका छन्। एउटा चाहिँ अघि हामीले भन्यौँ कि जुन संविधान बनेको छ, जुन मतलब मूलभूत आधारमा टेकेर संविधान निर्माण भएको छ, त्यसलाई कार्यान्वयन गर्ने पक्षमा काङ्ग्रेसको नेतृत्व कस्तो आउला र त्यसले कतिको जिम्मेवारी बोधका साथ त्यसलाई अगाडि बढाउला भन्ने एउटा प्रश्न। अर्को चाहिँ स्वाभाविक रूपमा मुलुकमा यति थुप्रै समस्याहरू छन्, 4-5 महिनादेखि नाकाबन्दीको एउटा मारमा जनता परेका छन्, सँगसँगै सरकार परिवर्तनको कुरा पनि सँगै उठेको छ। यो दुईटा कुरालाई कसरी हामीले जोडेर हेर्न सक्छौँ?
अब हेर्नुहोस्, यसमा कस्तो नेतृत्व काङ्ग्रेसमा आउँछ त्यसमा पनि निर्भर पर्छ। जस्तो मैले अघि भने नि, रामचन्द्र पौडेल र डाक्टर शशाङ्कको आयो भने के हुने भयो भन्दाखेरि त स्वाभाविक रूपमा यो विषय प्रवेश हुने भयो, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयताको विषय अगाडि बढ्ने भयो। अब शेरबहादुर देउवा र अर्जुन नरसिंह केसीको आयो भनेदेखि स्वाभाविक रूपमा परिवर्तनको अगाडि जाने या सहकार्यको कुरा उठ्ने भयो। कृष्ण सिटौला र गगन थापा आउने हुनुभयो भने उहाँहरूले पनि परिवर्तनकै कुरा गर्नुभएको छ, नयाँ पुस्ता भनेर दाबी गरिरहनु भएको छ। जबकि म यो नयाँ पुस्तामा मेरो त विश्वास छैन, पुस्ता भनेर नयाँ उमेरले हुँदैन, उमेरले नयाँ पुस्ता भनेको कसलाई भन्ने? 30 वर्षका निम्ति अगाडि सामु 20 वर्षको मान्छे नयाँ पुस्ता हो, 20 वर्षका सामु 10 वर्षको हो, 10 वर्षका सामु बुढो हो, 20 वर्षको मान्छे 20 वर्ष सामु 30 वर्षको बुढो हो। त्यही नै नयाँ पुस्ता उमेरले होइन, विचारले गर्छ, संस्कारले गर्छ, संस्कृति निर्माण गर्ने कुराले गर्छ त्यो नयाँ पुस्ता भनेको। तैपनि उहाँहरूले त्यो कुरा उठाइराख्नु भएको छ, त्यस्तो अवस्था छ। त्यस कारणले अब उहाँहरू कस्तो खालको नेतृत्व आउँछ, अब अहिलेको परिवर्तनलाई स्वीकार गर्दै अगाडि बढ्ने भन्ने नेतृत्व आउँछ कि यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने काङ्ग्रेसमा नेतृत्व आउँछ, त्यसका आधारमा यो सरकारको सन्दर्भदेखि यो संविधानको सन्दर्भ पनि जोडिएर जान्छ।
महाधिवेशनको हलमा प्रतिनिधिहरू पस्दै गर्दाखेरि र प्रतिनिधिहरू गाउँदेखि चुनेर आउँदै गर्दाखेरि काङ्ग्रेसको जीवनमा के देखियो भने अब पुराना नीति विचार सिद्धान्त बोक्ने मान्छेहरूभन्दा बाहुबली, पैसा लगायतका जुन तत्त्व छ अहिलेको राजनीतिमा प्रभाव पार्ने, त्यो तत्त्वले निकै काम गर्यो भनेर भनियो। त्यो हिसाबले हेर्ने हो भने काङ्ग्रेस जुन आदर्शको काङ्ग्रेस खोजिरहेका छौँ हामी, जुन खालको नेतृत्व आओस् भनेर आम मानिसले भनिरहेका छन्, ती प्रतिनिधिको भूमिका के होला?
होइन, मैले एकदम नै प्रारम्भमा भनेको थिएँ, तपाईँले लोकतान्त्रिक संस्कृतिबाट दीक्षित गराउनु भएन, लेस गराउनु भएन, लोकतान्त्रिक संस्कृतिबाट परिपूर्ण गराउनु भएको आफ्ना कार्यकर्तालाई भयो भने यो बिचमा 47 साल यता जस्तो परिवर्तन भयो नि त अहिले, त्यो परिवर्तन भइसकेपछि 47 यता नेपाली कङ्ग्रेसले एकचोटि अत्यन्तै प्रशिक्षणहरू सुरु गरेको थियो। आर्थिक पारदर्शिताको कुरादेखि लिएर वैचारिक एउटा क्षमताको विकास गराउने कुरासम्म सङ्गठनको त्यो सबै कुराहरूमा र मान्छेहरूलाई जस्तो बिस्तारै अब नराम्रो त हुन्छन् नि समाजमा, नराम्रा राम्रा सब मान्छे हुन्छन्, अनेक शैलीका मान्छे हुन्छन्, त्यो शैलीका मान्छेहरू प्रविष्ट छन् पार्टीमा भने तिनीहरूलाई कसरी किनारा गर्दै नयाँ चाहिँ सोचमा ढाल्दै जाने भन्ने कुराको प्रशिक्षण हुँदै आएको थियो। तर यो बितेको 5-10 वर्ष यता मलाई लाग्दैन कुनै प्रशिक्षण भए जस्तो लाग्दैन। विभाग त गठन भएन, के को प्रशिक्षण हुने? गएको कार्यसमिति त सुशील कोइरालाजी उहाँको देहान्त भइसक्यो, अब उहाँको बारेमा टिप्पणी गर्नु हुँदैन। तर प्रशिक्षण विभागै गठन भएन, के को प्रशिक्षण? प्रशिक्षण प्रतिष्ठान भनेर हाम्रो रामचन्द्र पौडेलजीले चलाउनु भएको थियो, उहाँ अध्यक्ष भएर त्यो चाहिँ एनडिआईको यसो समर्थनमा यताउति गरिरहनु भयो, उहाँको घुम्ने बाटो मात्रै भयो, बाँकी त्यसमा केही पनि काम भएन, त्यस्तो अवस्था थियो। त्यस कारणले मेरो बुझाइमा के हो भने यो खराबी भनेको प्रशिक्षणबाट मात्रै अन्त्य हुन्छ। वैचारिक रूपले पहिला प्रशिक्षित गर्नुपर्छ, त्यसपछि आचरणमा कसरी जाने भन्ने कुरा गर्नुपर्छ। अब तपाईँले भनेको एउटा महत्त्वपूर्ण प्रश्न यहीँनिर छ कि नेपाली कङ्ग्रेसलाई साँच्चै नै राम्रो बनाउने कि नराम्रो बनाउने, जुन चरित्र प्रवेश गरेको छ। अब अहिले त कस्तो छ भने गाउँमा चुनाव लड्नु पर्यो, तपाईँ नेपाली कङ्ग्रेसको भने पनि 2-4 हजार खर्तीमा छैन भने, उस्तै ठाउँमा 2-4 लाख छैन भने तपाईँ गाउँबाट मास्टर निस्कन सक्नुहुन्न।
2-4 लाख होइन, यहाँ त 2-4 करोडै खर्च गरेर
होइन, अब मास्टरको कुरा गर्दैछु म। मास्टरको अहिले प्रचार हेर्नुभयो भने प्रचारको कुरा गर्दैछु म। आश्चर्य, आफ्नै आन्तरिक पार्टीभित्रको चुनावमा तपाईँले राष्ट्रिय आम चुनाव गरे जस्तो देखिन्छ खर्चको हिसाबले भन्ने भने। मैले त आकलन गरेँ, एभरेजमा निकालेँ, अस्ति यसो विचार गरेँ, एकदम नै गरिब तबकाको उम्मेदवारले कति खर्च गर्दो हो भन्दा काठमाडौँका होटलहरूमा जस्तो भन्नुहोस् न 200-250 होटलहरूमा काठमाडौँमा काङ्ग्रेसजन बसिया छन्, ती प्रत्येकमा उम्मेदवारहरू पुग्छ एकचोटि दिनमा, प्रत्येकमा पुगेको छ। इन्ट्रेस्टिङ कुरा हो। अब जस्तो भन्नुहोस् अहिले 200-300 कति उम्मेदवार भयो, 300 भन्दा नागेका छन् उम्मेदवार, ल 350 400मा एभरेज राखौँ न, 400 उम्मेदवारहरू 300 होटलमा गाडी लिएर कुद्दाखेरि कति खर्च हुन्छ?
एभरेज 400।
300 उम्मेदवारहरू उम्मेदवार भोलि भोटर्सहरू जुटाउन कति जाँदो हो? बेलुका तपाईँले हेर्नुभयो भने अझ यहाँ सहरभित्रका त म भन्न सक्दिनँ, म त अलिक बाहिर रिङ रोडभन्दा बाहिर बस्छु, बाहिरका सेकुवा पसलहरूमा बेलुका काङ्ग्रेस बाहेक कोही भेटिँदैन, रक्सी त्यहाँ त्यत्तिकै खर्च भएको छ। अनि त्यो पैसा कसले तिर्छ भन्दा उम्मेदवारले तिर्नुपर्ने हुन्छ। बताउनुहोस् अब उहाँहरूको अब कति खर्च हुँदो। अनि मैले यो सबैलाई प्रचार, यो यात्रा, सम्बन्ध त्यहाँबाट गरेर यो सबै हिसाब गरेँ मैले। अहिले नेपाली कङ्ग्रेसको औपचारिक खर्च 3-4 करोड कति राखेको छ यति होला भनेर होइन, तर यो अनौपचारिक खर्च अरबमा नाग्दैछ सबै उम्मेदवारको हिसाब गर्ने हो भने। अब बताउनु चुनाव कस्तो भयो काङ्ग्रेसमा? तपाईँ जस्तो भन्नु न एउटा कल्पना गर्नुहुन्छ पार्टीमा लागेर हामी के के नगरौँला, समाजवादी कुरा गरेर गफ गर्ने, सबै ती गफाडीहरूका कुरा हुन्।
गफको कुरा गर्दाखेरि काङ्ग्रेसको महाधिवेशनको ब्यानरमा देखिरहेको थिएँ राष्ट्रियता अहिले शब्दावली चेन्ज भएर प्रजातन्त्र ठाउँमा लोकतन्त्र र समाजवाद।
समस्या त्यो भएको छ क्या। लोकतन्त्र, लोकतन्त्र
तपाईँले जुन कुरा उठाउँदै हुनुहुन्छ समाजवाद आचरण त त्यहाँ काहीँ होइन, यहाँ कुनै पनि कुरा देखिरहेको छैन।
यो लोकतान्त्रिक आचरणै कुरा गर्दैछु म, के छैन
भनेपछि सुन्दैदेखि काङ्ग्रेसको स्थापना कालदेखि नै राष्ट्रियता, प्रजातन्त्र र समाजवादको चाहिँ के भन्छ पाठ शब्द, यो तिनवटा शब्द चाहिँ घोकाउने, तर आचरण
आचरण त तपाईँ हेर्नुहोस् न, नेपाली कङ्ग्रेसको बीपी कोइरालाको समाजवादको व्याख्या गर्नेहरूले नेपालमा उनीहरूले निजी कमाएको सम्पत्ति, यदि यो 20 वर्षको मूल्याङ्कन गरौँ न, 48 सालदेखि जो मान्छे पावरमा बसे अथवा राजनीति मात्रै गरेर बसे, दुईवटा कुरा, या त शक्तिमा बसे या त राजनीति गरेर बसे। लोकराज जोशी जस्ता मान्छेहरू खान नपाएर मरे, बडो इन्ट्रेस्टिङ कुरा छ, उहाँको नाम लिएँ मैले अनर गर्दै। कति मान्छे खान नपाएर उपचार गर्न नपाएर मरिरहेका छन् यी पनि पार्टीभित्र, तर कति मान्छे अब खरबको हिसाबमा पुगिसकेका होलान्, विनोद चौधरीलाई उछिन्ने अवस्थामा राजनीति गर्ने मान्छेहरू पुगेका छन्। के बीपी कोइरालाले परिकल्पना गर्नुभएको मध्यबिन्दुको अथवा तल र माथिलाई जोड्ने सामाजिक आर्थिक रूपान्तरणको जुन विषय थियो त्यो बेलामा उहाँले समाजवादलाई व्याख्या गर्दाखेरि यी कुराहरू राख्नुभयो। यद्यपि समाजवादको सिद्धान्त भनेकै त्यही हो, स्वतन्त्रता र सामाजिक न्याय वास्तवमा समाजवादको जतिसुकै भने पनि त्यही हो। समाजवाद भनेको मैले बुझेको राजनीतिक भाषामा होइन, प्रजातन्त्रवादीहरूले समाजवादलाई आर्थिक सामाजिक रूपान्तरणको विषयमा बुझ्ने कुरा हो। त सामाजिक आर्थिक रूपान्तरणको विषय कस्तो भयो भने एक थरी बिना उद्योग शक्तिमा बसेर वा शक्तिको दलाली गरेर दुईटा काम गर्छन्, एउटा शक्तिमा बसेर शक्तिको दुरुपयोग गर्ने, एउटा शक्तिको छेउमा बसेर त्यसको दलाली गर्ने।
शक्तिको दुरुपयोग गर्दै।
त्यो हिसाबले कमाउनेहरूको वर्चस्व नेपाली कङ्ग्रेसमा ज्यादा देखेको छ। र यी अधिकतम नेताहरू, अधिकतम कार्यकर्ताहरू जुन शैलीमा म भनिरहेको छु, न बाहिर रोजगारी देखिन्छ, न कुनै जागिर छ, न त्यसको परिवारको कोही मान्छे त्यसमा लागेको छ, तर ऊ अरबौँपति करोडौँपति भएर बसिरहेको छ। कसरी बसिरहेको छ?
अबको नेतृत्वले यी तमाम विकृतिमाथि जो हामी छलफल गरिरहेछौँ त्यो चिर्न सक्ने आँट, हिम्मत र त्यो त्यस्तो खालको पात्र कोही आउन सक्छ?
त मलाई त लाग्दैन, किनभने यो विचित्रको अवस्था हुँदो रहेछ। अहिले डाक्टर बाबुराम भट्टराईले एउटा कुरा उठाउनु भयो, एकदम उहाँले एउटा आचरणको कुरा उठाउनु भएको छ, बडो राम्रो कुरा। पार्टीमा त्यो आचरणको जुन कुरा, आचार संहिताको कुरा उठाउनु भयो उहाँले, यदि कार्यान्वयन गर्नु भने ठुलो कुरा हो। आचार संहिता नेपाली कङ्ग्रेसमा पनि छैन, अरू पार्टीहरूमा पनि उयो भन्नेदेखि छ, उहाँले उठाउनु भयो। मैले यही प्रश्न उहाँसँग राखिदिएको थिएँ। एक दिन एउटा मिटिङ गर्नुभएको थियो, मैले ठट्टा गरेर भने नेपाली कङ्ग्रेस भनेको 70 वर्षको इतिहास भएको पार्टी हो, लोकतान्त्रिक हो, पारदर्शी छ, सबै कुरा। काङ्ग्रेसका विषयमा फेरि कुनै कुरा लुक्ने सम्भावना छैन। व्यक्तिगत सम्पत्ति र व्यक्तिगत अनैतिक कृत्यहरू चाहिँ लुकेका छन् होला भित्र, अन्यथा अवस्थामा बाँकी सबै कुराहरू खुला हुन्छ काङ्ग्रेसको। त्यस्तो पार्टीमा चुनावमा यो अवस्था छ, तपाईँ कसरी गर्नुहुन्छ भने मैले के उहाँलाई, तपाईँ त्यो समाजलाई रूपान्तरण कसरी गर्नुहुन्छ भन्दा हामी सुरुदेखि गर्छौँ भन्नुभयो। अब मलाई थाहा छैन के गर्नुहुन्छ, तर काङ्ग्रेसको समस्या के हो भने नेतृत्वको सन्दर्भमा उहाँ नेतृत्वले यो चिर्न सक्ने हैसियत बनाउँदैन, किनभने तिनै मान्छेहरूको बिचमा गुणमा बस्छ त्यो नेतृत्व। त्यो नेतृत्व बाहिर हेर्नै सक्दैन। तपाईँ अहिले हेर्नुहोस् न, अहिले नै अहिलेकै हिसाब किताब गर्ने हो भने पनि हामी यो कुरा त राम्रो बुझ्न सक्छौँ। तर अब यहाँनिर समस्या के हो भने नेपाली कङ्ग्रेसको नेतृत्वको सन्दर्भमा त्यो कम खराब मात्रै खोजियो क्या यो। तपाईँलाई मैले बताउँ, खराबहरूमध्ये कम खराबको मात्रै उपस्थिति कस्तो हुन्छ भनेर हामीले हेर्ने कुरा हो, त्यो बाहेक केही पनि छैन।
खराबहरू मध्ये कम खराब।
काङ्ग्रेसमा सबै सफा गर्लान्, सारा कुरा क्लिन होला र हामीले कल्पना गरे जस्तो एक प्रकारको अब यो त स्वप्निल कल्पना भयो, सपना जस्तै भयो नि। त्यसैले काङ्ग्रेसहरू के भन्छन्, बीपीको सपना पुरा गर्छौँ भन्छन्। सपना भनेको संसारमा कहिले पुरा गरिँदैन, नेभर। कल्पना मात्रै पुरा गरिन्छ, सपना भनेको पुरै हुँदैन। त्यस कारणले त्यो पुरा नहुने कुरा पुरा गर्छौँ भनेर नारा किन लगाउँछन् भने कहिले उहाँहरू पुरा गर्न तयार हुनुहुन्न, सम्भव नहुने कुरा।
हस्, धन्यवाद समय र संवादका लागि। काङ्ग्रेसको महाधिवेशन चलिरहेछ, हामी अपेक्षा गरौँ कम्तीमा काङ्ग्रेस जुटेको काङ्ग्रेस बनेर भ्रिकुटी मण्डपको हलबाट निक्लिँदाखेरि त्यो सन्देश दियोस्, त्यो चाहिँ कम्तीमा हामी त्यो अपेक्षा गर्न सक्छौँ। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद आदरणीय दर्शकवृन्द, हामी हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।